यस्तो गरिसकेपछि अब यसलाई चाहिँ टक्क हैन यस्तो मोबाइल घुमाउने अनि
मजा।
तातो रहेछ जिब्रो। टक्क सिस्नो टिपेर ल्याएर घरमा ल्याएर चाहिँ यसरी केलाउँदैछौँ। यता के अरे पात चाहिँ यतापट्टि, यसको फुल यतापट्टि। यसको पात पनि खान मिल्छ मिल्न त, तर यसको सिजन हुन्छ कि फेरि आजभोलि चाहिँ यसको ठ्याक्कै यो फुल फुल्ने समय यो फुल चाहिँ एकदमै मिठो हुन्छ फेरि। यो पात भन्दा नि यो फुल एकदम मिठो हुन्छ। यो चाहिँ सबैले खान पाउँदैन किनभने यसको चाहिँ सिजन आजभोलि मात्रै फुल्छ। यो चाहिँ अब सधैँ जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ आजभोलि यो ठ्याक्कै फुल। अब आज चाहिँ म यो फुल टक्क पकाएर यो सिस्नुको फुलसँग, यो सिस्नुसँग चाहिँ ढेँडो खान जाँदैछौँ। तपाईँहरूले हेरेर बस्नु होला कस्तो लाग्छ होइन अर्गानिक सिस्नु टक्क। अब यसको लागि चाहिँ तयारीहरू भइरहेछ। यसलाई चाहिँ अब एकचोटि सर्लक्क पखाल्ने होइन, चट्ट पखालिसकेपछि यसलाई चाहिँ फेरि कहाँनिर लगेर गर्ने त भन्दाखेरि यहीँनिर अर्ग्यानिक चुलोमा फेरि यतापट्टि टक्क यो अब पहिला पहिला जस्तै पुरानै स्टाइलले खानु पऱ्यो नि त होइन। कसौडीमा चट्ट, कसौडी भन्छ होइन त्यसलाई, यहाँनिर पुरा आगो बालेर चाहिँ पानी तताएर राखेको छ यहाँ टक्क। यो उयो छ नि सिस्नुसँग खानालाई चाहिँ यहाँ खुर्सानी हेर्नु, खुर्सानी चट्ट लगाएर कस्तो भलिरहेको छ। अब यो खुर्सानी चट्ट टिपेर लगेर मजाले पाकिसकेपछि टक्क खाएर चाहिँ तपाईँहरूलाई देखाउँछ है त कस्तो हुँदो रहेछ, कतिको मिठो हुँदो रहेछ। धेरै भएको थियो सिस्नु नखाएको, सिस्नु र ढेँडो टक्क लगाएर अब खुर्सानी हेर्नु न चट्ट छ, मस्त टिपेर चाहिँ लानु पर्ला यसलाई। सिस्नु थपेर तनाव भयो अरे। अब अघि सिस्नु थोरै थियो होइन, अघि चाहिँ अब कसौडीमा बनाउनु पर्ला भनेर सोचेको थियो, अब त्यसमा नअट्ने भयो। अब चाहिँ यो कराईमा अब टक्क पानी तात्दै छ, यसलाई चाहिँ अब फेरि त्यो पानीलाई चाहिँ थोरै उयो हाल्नुपर्ने रहेछ, पिठो हाल्नुपर्ने रहेछ। पिठो हालिसकेपछि टक्क गरिसकेपछि टक्क उम्लिसकेपछि हाल्नुपर्छ चट्ट, अनि त्यसपछि खानुपर्छ। अब चाहिँ यो पाकेर भित्र ल्याइसकेको छु होइन। टक्क अब ल्याइसकेपछि चाहिँ यसलाई अब एकचोटि ढेँडोसँग खानुभन्दा अगाडि चाहिँ कस्तो भएछ, कतिको अब यो त टेस्ट हुनुपर्छ नि त होइन, अलिकति चिप्लो चिल्लो टाइपको हुनुपर्छ, कतिको ठिक भएछ एकचोटि चाख्नु पऱ्यो कति के भएछ। त्यसपछि मिठो भएर रहेछ भने ढेँडो चाहिँ फेरि सर्लक्क जान्छ, फेरि सर्लक्क जान्छ। अब थोरै चाखौँ न होइन, अहिले चाहिँ अहिले थोरै अलिक तातो तातो होला फेरि। यसलाई चाहिँ अब यस्तो गरेर आहा तातो रहेछ जिब्रो पोल्यो, तर बबाल रहेछ। अहिले ढेँडोसँग चाहिँ यो खुर्सानीसँग टक्क होइन, खुर्सानी टोक्दै योसँग ढेँडो चाट चट खान पायो भने बब्बाल हुने चाहिँ देखियो ल, अप्प चाहिँ बबाल हुने देखियो ल। मैले त चिल्लो हुन्न कि जस्तो लागिरहेको थियो कि, अब कुनै बेला त अलिक मिठो हुँदैन नि त, तर बबाल हुने रहेछ ल। यता अब अकबरे खुर्सानी पनि ठिक्क रेडी भयो होइन, ढेँडो रेडी हुँदैछ। एकछिनमा चाहिँ च्याट्ट काम सुरु हुन्छ। अब चाहिँ हाल्नु पऱ्यो यार, टक्कै यो हालेर राख्यो भने सेलाउँछ कि, अलि ढेँडोसँग फेरि अलिक सेलाएको चाहिँ मजा आउँछ कि, मिठो हुन्छ।
ढेँडो चाहिँ टक्क रेडी हुँदैछ है, दामी खालको। अब एकैछिनमा चाहिँ अब च्याट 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 पिरो खुर्सानीसँग चाट खाएर जिब्रो टक्क पड्काएर चाहिँ पड्काउनु पर्छ।
खुर्सानी जाने भन्नु।
मस्त मिठो हुनेवालामा छ होइन। खुर्सानी अब त्यही हो, अकबरी खुर्सानी अब सिस्नु भन्ने थाहा छँदैछ सबैजनालाई। जे होस् त्यही हो साथी हो होइन। कहिलेकाहीँ यसो अब गाउँतिर यसो अर्गानिक चिजहरू खानुपर्छ। अब समयले मागेअनुसार समयअनुसार चाहिँ फलफुल खान जान्नुपर्छ कि हामीले, रोग लाग्छ फेरि नत्र। त्यही भएर ल अब एकैछिन मात्रै, एकैछिन कुर्नु होला अब। ल ठ्याक्क रेडी भयो अब। ल अब चाहिँ हाम्रोतिर चाहिँ अब यसरी खाइन्छ, तपाईँहरूकोतिर चाहिँ कसरी खानुहुन्छ त्यो थाहा छैन होइन। हाम्रोतिर चाहिँ यसरी अब टक्क बसेर यस्तो हुन्छ। यो खुर्सानी भइहाल्यो होइन, टक्क राख्यो यस्तो भयो। अब यो यस्तो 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 गर्ने, यस्तो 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 गर्ने, यस्तो गर्ने, यस्तो गर्ने होइन। यस्तो यसरी के यसरी टक्क खेलाउने एकछिन टक्क उयोसँग। अनि त्यहाँ त्यो के अरे टिमुरको उयो पनि छ फेरि, टिमुर पिसेको चाहिँ अब छ रहेछ, त्यो पनि हल्का यसरी मिलाउनु पर्छ। यस्तो गरिसकेपछि अब यसलाई चाहिँ टक्क होइन यस्तो मोबाइल घुमाउने अनि
मजा।
यस्तो गर्ने हो यसलाई। यतापट्टि टक्क फेरि र परिवार टक्क सबैजना यसरी काम भइरहेछ। दामी हुँदो रहेछ तर यार, धेरै पछि खाएको त उयो त।
भिडियो।
खासै मिठो त नहुने रहेछ, होस् स्वर्गमा पुगे जस्तो लाग्दो रहेछ। अब खासै मिठो नहुँदो रहेछ। खान जान्नेलाई चाहिँ मिठो हुन्छ, यो जानेन भने चाहिँ मिठो हुँदैन यो। कुनैलाई त अब यो ढेँडो खानै जाने हुँदैन। अब त फेरि अब सबै कुरा हो, अगाडि आयो भने त गिलोमा गुड अब के अरे साह्रोमा ढुङ्गा बाहेक त सबै जान्छ, त्यही भएर मिठो रहेछ। सिस्नो चाहिँ यस्तो मिठो हुन्छ, चाख्न मन लाग्यो भने यसो भन्नु होला फेरि सिस्नो पनि पाइन्छ यतातिर। साथमा फेरि उयो पनि छ, के हो त्यो साथमा चाहिँ अब खायो भने यस्तो पनि छ, तर यो चाहिँ फेरि मैले खाँदैन, नत्र चाहिँ यस्तो पनि छ। अब यो चाहिँ के हो फेरि होइन, यो चाहिँ तपाईँहरू आफैले बुझ्नु होला के रहेछ यो, के को झोल रहेछ, के को रस रहेछ, यो चाहिँ बुझ्नु होला। तर मैले चाहिँ खाँदैन यो। अरूलाई चाहिँ यो पनि साथमा यो पनि पाइन्छ, तर मलाई चाहिँ त्यो हुँदैन, मलाई पानी हो। दामी हुँदो रहेछ यो आजभोलि सिस्नो, ढेँडो चाहिँ मिठो हुँदो रहेछ। ल यति नै हो गाइस, तपाईँहरूलाई धेरै हेऱ्यो भने फेरि थुकाउँछ तपाईँहरूलाई, थुक्ने यस्तो पनि काम छैन कि फेरि, त्यही भएर जो मिठो हुँदो रहेछ, मोबाइल हुँदो रहेछ ढेँडो। ल नमस्कार।